Hello everyone, Namaste and welcome back to the best preparation, a big platform for learning English, okay? Please don't forget to subscribe this channel and see more than 900 videos. Share this link to your friends. Thank you. Now let's see today's lesson. Okay, like the previous one, अगाडिको जस्तै, in this lesson also we are going to practice Nepali to English translation. नेपालीबाट इंग्लिशमा उल्था गर्ने काम, ट्रान्सलेट गर्ने काम हामीले यो भन्दा अगाडि एउटा भिडियो हेरेका थियौं, जस्ट यसको अगाडिको भिडियो। अब हेर्नु है, यो ट्रान्सलेसन मात्र होइन क्या, अंग्रेजीको सुझबुझ बढाउँछ यसले, अन्डरस्ट्यान्डिङलाई पावरफुल बनाउँछ। तपाईमा अंग्रेजीको केही छुट्टै तवरले अंग्रेजीको कन्सेप्ट बनाउन सहयोग गर्छ यस्तो लेसनले। त्यसकारण हेर्नुहोला, प्रत्येक स्लाइडमा केही न केही नयाँ तवरका नयाँ टेन्सहरू प्रयोग गरेर बनाइएको छ। अब हेर्नु है, तिनीहरू आराम गर्न लाग्दैछन्, 1 लिटर दुध किनेर चिया बनाऊ भनेको छ यहाँ। तपाईको त्यहाँ केही काम गर्ने मान्छेहरू काम गर्दैछन्। अब यो सिद्धिन लाग्यो, सिद्धेपछि एकछिन आराम गर्नु पर्यो, चिया सिया पिउनु पर्यो भनिरहेका छन्। अनि तपाईले घरमा तिनीहरू आराम गर्न लाग्दैछन्, 1 लिटर दुध किनेर चिया बनाऊ त भनेर कसैलाई भन्नुभयो, छोरा छोरी श्रीमती श्रीमान कसैलाई भन्नुभयो। अब हेर्नुहोस्, यसलाई इङ्ग्लिस बनाउनु छ, कसरी बनाउने? आराम गर्न लाग्दैछन्, अहिले त लामो छ भप पनि हेर्नुहोस् है, आराम गर्न लाग्दैछन् भनेपछि आराम गर्न लाग्दैछन्, यसलाई अन्डरलाइन गरौँ। आराम गर्न लाग्दैछन्, 1 लिटर दुध किनेर चिया बनाऊ। यो किनेर भन्ने शब्द पनि भब हो, अनि चिया बनाऊ भनेको छ, यो बनाऊ भन्ने शब्द पनि भब हो। मैले यति गरेँ नि, सिद्धियो काम। यति गरेपछि अब यो इङ्ग्लिस बन्यो भन्यो, तिनीहरू आराम गर्न लाग्दैछन्। केही काम तुरुन्त हुन लाग्दैछ भने is am are going to plus verb one. Is am are कुनै एउटा हुन्छ, अनि गोइङ टु हुन्छ, अनि भब वान हुन्छ। तिनीहरू आराम गर्न लाग्दैछन्, 1 लिटर दुध किने, यो बुझ्नुभयो है। यसो हुन लाग्दैछ भन्दा जस्तो it is going to rain, it is going to rain भनेको पानी पर्न लाग्दैछ। They are going to start भनौँ भने सुरु गर्न लाग्दैछन्, त्यस्तै हो यो। अनि यहाँ हेर्नुहोस्, यसो गर उसो गर भनेर जब रिक्वेस्ट गरिन्छ अथवा अर्डर गरिन्छ नि, भब वानबाट सुरु हुन्छ, भब वान हुन्छ यसमा। किन भन्दा जस्तो तपाईले के बुझ्नु पर्यो भने बाहिर जा भन्दा गो आउट भनिन्छ नि, भित्र आइज भन्दा कम इन भनिन्छ नि, बस सिट डाउन, बस्नुहोस्, please sit down, please take your seat, please be seated भन्दै बोल्छौ नि हामी।
प्लिज भने पनि आखिरीमा सिट डाउन भगवान आयो। गोमा गो भइगयो, कममा कम भइगयो। त्यस्तै किन भन्दाखेरि बाई भयो, बना भन्दाखेरि मेक भयो। बाई र मेकको प्रयोग हुन्छ यहाँ, फरकै छैन। यसमा गोइङ टु प्लस भगवान हुन्छ। भनेपछि अब बनाउन सुरु गरौँ है। यसो हुन लाग्दैछ भन्दा is am are going to भगवान। अब तिनीहरू भनेको दे भयो, हेर्नु है, दे। अब देसँग is am र आर मध्ये कुन लाग्छ? They are भयो। अब गोइङ टु सिधै भइहाल्यो। अनि आराम गर्नुलाई take a rest, take a rest. They are going to take a rest. हेर्नु त, they are going to take a rest, तिनीहरू आराम गर्न लाग्दैछन्। अब 1 लिटर दुध किनेर चिया बनाऊ भनेपछि यो अर्डर खालको छ। किन्नु पर्यो नि पहिला त, बाई किन अ LITRE, LITER पनि हुन्छ, LITRE पनि हुन्छ है। बाई अ लिटर अफ, यहीँ यो किन यहाँ रेड देखाउँछ, उसले LITER बनाउँछ, यो LITER litre बनाउँछ यो अमेरिकन सिस्टममा, LITRE British सिस्टममा है। सरले गल्ती लेखेको थियो, रातो लागेको थियो भन्नै पर्दैन है। Buy a litre of milk, okay, buy a litre of milk and make TEA tea. सिद्धियो। They are going to take a rest. तिनीहरू आराम गर्न लाग्दैछन्। Buy a liter of milk and make tea. 1 litre दुध किनेर चिया बनाऊ। त्यसो हो भने रामलाई निम्तो गर भन्नु पर्यो भने सिधै अगाडि नै इन्भाइट राम भनेर ठ्याक्कै भनिदिइहाल्ने। ओके, कुरा बुझ्नुभयो नि? अर्डरमा भगवान अगाडि आउँछ। बाथरुम सफा गर, clean the bathroom. Okay, now let's see next. म भोलि काठमाडौँ जाँदैछु, यदि तिम्रो कुनै काम छ भने तिमीले अहिले बताउन सक्छौ, बिहान त म राति नै हिँड्ने हो भन्ने खालको आयो सेन्स। अब हेर्नु त, भोलि काठमाडौँ जाँदैछु, यो एउटा यो जाँदैछु वाला। यदि तिम्रो कुनै काम छ भने भनेको अर्को भव भयो। हेर्नु है, तिमीले अहिले बताउन सक्छौ, अहिले बताउन सक्छौ। ल हेर्नुहोस्, यतिमा काम सकियो। म भोलि काठमाडौँ जाँदैछु, यदि तिम्रो कुनै काम छ भने तिमीले अहिले बताउन सक्छौ। जाँदै खाँदै आउँदै जेसुकै होस् आइएनजी लाग्छ। जाँदै भनेपछि गोइङ भइहाल्यो। छु भनेको त एम हो नि। I'm at home, म घरमा छु। I'm waiting, म पर्खिरहेको छु। त्यही एमबाट छु आएको, यो भइहाल्यो। जाँदै गोइङ, छु भनेको एम। अनि तिम्रो कुनै काम छ भने, कुनै चिज हुनु भनेको have, have भइहाल्यो। यो बताउन सक्छौ, सक्नु भन्ने शब्द आउने बित्तिकै क्यान हुन्छ, क्यान पछाडि जहिले पनि भगवान आउँछ। Can tell, can tell, बताउन सक्छौ।
ल हेर्नुहोस्, अब बनाऊ है। म भोलि काठमाडौँ जाँदैछु। अब sorry, I'm going to Kathmandu भयो होइन। यहाँ हेर्नुहोस् है, यो सो त ठुलो हुनुपर्ने हो। आइम जाँदै, going to Kathmandu tomorrow. I'm going to Kathmandu tomorrow. म भोलि काठमाडौँ जाँदैछु। जाँदै यो भयो, छु यो भयो। I'm going to Kathmandu tomorrow. यहाँ हेर्नुहोस् है, यदि तिम्रो कुनै काम छ भने, if you have any work, if you have any work, बताउन सक्छौ। You can tell, बताउन सक्छौ। You can tell me now. अब मलाई पनि भयो, यो मलाई यसरी इङ्ग्लिसमा चाहिँ आइहाल्छ त्यत्तिकै होइन। You can tell me now, तिमीले मलाई अहिले बताउन सक्छौ। I am going to Kathmandu tomorrow. If you have any work, you can tell me now. मिल्यो नि? हेर्नुहोस्, झन् डिफिकल्ट बन्दै जाँदैछ है। मैले मेरा सबै साथीहरूलाई मेरो बर्थडेमा निमन्त्रणा गरेको थिएँ, तिनीहरू मध्ये केही आएनन्। हेर्नु त, निमन्त्रणा गरेको थिएँ, एउटा भव यो भयो, तिनीहरू मध्ये केही आएनन्, अर्को भव भयो। सिद्धो काम। अब निमन्त्रणा गरेको भनेको के हो? यहाँ हेर्नुहोस् है, मैले मेरा सबै साथीहरूलाई मेरो बर्थडेमा, जन्मोत्सवमा निमन्त्रणा गरेको थिएँ, तिनीहरू मध्ये केही आएनन् भनेको छ। निमन्त्रणा गरेकोलाई हेर्नुहोस्, पहिला यतिलाई हेर्नुहोस्। निमन्त्रणा गरेको भनेको निमन्त्रणा गर्नु, निमन्त्रणा गर्यो, निमन्त्रणा गरेको भनेपछि कहाँ पुग्यो? 3 नम्बरमा पुग्यो। पास्ट पार्टिसिपल, भर्ब थर्ड भयो। भर्ब थर्डको अगाडि त have has had आउँछ। निमन्त्रणा गरेको थिएँ भनेपछि त पास्ट भयो नि, सिधै ह्याड आयो। अनि आएनन् भनेको चाहिँ के हो? आउनु आयो, भर्ब टु आयो। आएन भनेको भर्ब टुको नेगेटिभ। भर्ब टुको काम कसले गर्छ? डिडले गर्छ। त्यसो हुँदा did not come, आएनन्। हेर्नु है, यसलाई बनाऊ है। I had, INVITED, invited all of my friends. हेर्नु त, I had invited all of my friends. मैले मेरा सबै साथीहरूलाई, बर्थडे पार्टी पनि रहेछ। I had invited all of my friends to my BIRTHDAY birthday है, सक्यो। I had invited all of my friends to my birthday. निमन्त्रणा गरेको थिएँ। अब तिनीहरू मध्ये केही आएनन्। Some of them, some of them भनेको तिनीहरू मध्ये, Some of them आएन। Some of them didn't come. तिनीहरू मध्ये केही आएनन्। आयो भनेको आउनु आयो, V2 भयो, V2 को नेगेटिभ बनाए पनि क्वेश्चन बनाए पनि did ल्याउनै पर्छ। निमन्त्रणा गरेको भनेको V3 भयो, V3 को अगाडि have has had लाग्छ। यो थियो, थिए, थिइन् जे भए पनि ह्याड आउँछ। ओके, अब जम्मा दुईवटा स्लाइडहरू छन्, हेर्नुहोस् है, पुरै हेर्नुहोस्। मेरो घरमा प्रशस्त खुल्ला ठाउँ छैन, त्यसकारण मैले मेरो दाईको विवाहको लागि पार्टी प्यालेस बुक गरेको छु। खुल्ला ठाउँ छैन, हेर्नु है, मेरो घरमा प्रशस्त खुल्ला ठाउँ छैन, त्यसकारण मैले मेरो दाईको विवाहको लागि पार्टी प्यालेस बुक गरेको छु। बुक गरेको छु। ल हेर्नुहोस्, बाटो क्लियर गरिसके मैले। अब मेरो घरमा प्रशस्त खुल्ला ठाउँ छैन भन्नुहोस् त तपाईँले। ठिक भन्नुभयो, you are right. यसरी यस्तो खालको सेन्टेन्समा नै दियर आउने हो। There isn't हो enough open space in my house. So अब भइहाल्यो, त्यो छोडिदिउ, there isn't भनेपछि भयो। बुक गरेको छु, बुक गर्नु यति मात्र हेर्नुहोस् है। बुक गर्नु V1, book गर्यो V2, book गरेको V3। V3 भनेको पास्ट पार्टिसिपल फर्म। पास्ट पार्टिसिपलको अगाडि have has had लाग्छ। अब गरेको थिएँ भने अब ह्याड लाग्थ्यो, गरेको छु भनेपछि have र ह्याज मध्ये एउटा आउँछ, छ हुने बित्तिकै है। अब आईसँग त ह्याज लाग्दैन, I have booked हुने भयो, BOOKED booked. ल हेर्नुहोस् है, there isn't enough, ENOUGH, enough प्रशस्त, open SPACE space in my house. So त्यसकारण बुक गरेको छु। I've booked a PARTY party PALAC palace for my, अब दाईको भनेपछि एल्डर पनि थप्दै हुन्छ, elder BROTHERS brothers, for my elder brothers wedding, WEDDING wedding. ल हेर्नुहोस्, there isn't enough open space in my house, so I booked a party palace for my elder brother's wedding. मेरो घरमा प्रशस्त खुल्ला ठाउँ छैन, त्यसकारण मैले मेरो दाईको विवाहको लागि पार्टी प्यालेस बुक गरेको छु। ओके, नेक्स्ट, यो लास्ट हो। यो वर्षको अन्त्यसम्ममा तिनीहरूले बिल्डिङको निर्माण पूरा गरेका हुनेछन्। त्यो बिल्डिङ स्वास्थ्य सेवाको लागि प्रयोग गरिने छ। यो कम्प्लेक्स छ, एकदम डिफिकल्ट जस्तो छ होइन त, तर जे भए पनि पूरा गरेका हुनेछन् यो एउटा, अनि प्रयोग गरिनेछ। यो एउटा दुईटा भर्ब देखियो नि यहाँ। यो वर्षको अन्त्यसम्ममा तिनीहरूले बिल्डिङको निर्माण पूरा गरेका हुनेछन्। फेरि यो ने भन्ने शब्दले त विल लाग्छ, will लाग्छ। पूरा गरेको, पूरा गरेका भन्दाखेरि पर्फेक्ट हुनु पर्यो। फ्युचर पर्फेक्ट पो रहेछ यो हो। अनि यो प्रयोग गरिनेछ भनेको चाहिँ यो चाहिँ फेरि प्यासिभमा छ। प्यासिभको नियम तपाईहरुलाई थाहा छ, छैन भने पनि लिंक म राखिदिनेछु। हेर्नु है, by the end of this year, यो वर्षको अन्त्यसम्ममा, they will have finished, completed, FINISHED, finish, तिनीहरूले बिल्डिङको निर्माण, finish the building construction भन्ने पनि हुन्छ, कन्स्ट्रक्सन अफ the building भन्ने पनि हुन्छ। They will have finished the building construction अथवा CONSTRUCTION construction of the BUILDING building. हेर्नुहोस् है, by the end of this year they will have finished the construction of the building. The building ने भन्ने शब्द आएपछि will त आउँछ, will be used for health services. Okay, यो वर्षको अन्त्यसम्ममा तिनीहरूले बिल्डिङको निर्माण पूरा गरेका हुनेछन्। त्यो बिल्डिङ स्वास्थ्य सेवाको लागि प्रयोग गरिनेछ। By the end of this year, they will have finished the construction of the building. The building will be used for health services. Okay, that's the end of this video. यो भिडियो सिद्धियो र please don't forget to share this video to your friends, like and comment. Thanks for watching it. See you tomorrow. Bye bye.